Hello everyone, welcome back to my channel once again. This is me Sisam and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। थम्बनेल अनि टाइटलमा देखिसक्नु भयो होला आजको भिडियो आज चाहिँ 600 सीसीको बाइक पनि रहेको छ। एकदमै लाउडेस्ट साउन्ड भयो नेपालको सुपर बाइकहरू लिएर आएको छु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने रातो सब्सक्राइब लेखेको बटनलाई क्लिक गर्नुहोस् अनि त्यसलाई क्लिक गरेपछि यता घन्टी आइकन आउँछ है, त्यहाँ पनि क्लिक गरेपछि अल अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भेन, अब बस गाडीहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। मैले सेल गरिदिने चाहिँ होइन कि, तर यस्तै गरेर भिडियो अपलोड गरिदिनेछु। त्यो लागि अब इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु पर्ने हुन्छ। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ भने चाहिँ लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। सकेसम्म चाहिँ मलाई इन्स्टाग्राममा पठाइदिनु होला, किनकि म धेरै इन्स्टाग्राममा एक्टिभ पनि हुन्छु र केही क्वेसन छ भने पनि इन्स्टाग्राममा सोध्नु होला है। नेक्स्ट भिडियोमा हजुरहरूलाई कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरिदिनुहोस् है। अहिले धेरै कमेन्टको रिप्लाई दिन सकेको छैन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु गाइज, तर सकेसम्म म रिप्लाई दिने प्रयास गरेको छु है। हजुरहरूको सबैको कमेन्ट हेरिरहेको हुन्छु, कमेन्ट गर्दै गर्नुहोस् है। अहिले चाहिँ रिप्लाई दिन नपाएको कारण हजुरहरूलाई भन्दै आएको छु है, दिनमा दुईवटा भिडियो हालिरहेको छु अनि त्यो कारणले गर्दा पाएको छैन। अरूहरू युट्युबरहरूले फ्रीमा भिडियो हाल्दैन, मैले चाहिँ फ्रीमा भिडियो हालिरहेको छु, हजुरहरूलाई सपोर्ट गरिरहेको छु। मलाई पनि हल्का सपोर्ट देखाइदिनको लागि एउटा सेयर गरेर साथ दिनु होला। भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस् है। यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड हुन्छ नि, यो चाहिँ जस्ट हजुरलाई इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला एकदमै फुल्ली चेकअप गर्नु होला। बाइक लिन जाने बेला चाहिँ एकचोटि टेस्ट राइड हान्नुहोस् है, अनि हजुरहरू टेस्ट राइड हान्नुभयो भने मजाले थाहा हुन्छ। अझ हजुरहरूलाई बेस्ट अब सजेसन, सेकेन्ड ह्यान्ड बाइकहरू किन्न जाँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूको साथीले त्यो बाइक चलाएको छ भने चाहिँ हजुरहरूले त्यो साथीलाई लगेर जानुभयो भने चाहिँ हजुरलाई बेनिफिट हुन्छ है, उसलाई थाहा हुन्छ त्यो बाइकहरूको बारेमा के कस्तो छ भनेर। Keep watching, keep loving.
आज चाहिँ 100 सीसीकोदेखि 600 सम्मको बाइकहरू रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। बेनेली TNT 300 लिएर आउनु पर्यो भनेर आज चाहिँ फाइनल्ली लिएर आएको छु। यो चाहिँ बेनेली TNT 300 रहेको छ। किलोमिटर रनिङ भनेको चाहिँ यो कुदेको छ अहिलेसम्म 22,500 किलोमिटर रनिङ गरेको छ। 2016 2016 मोडेल हो भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु ब्रो भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अनि यो चाहिँ कतिजनाले चलाउनु भएको हो त्यसको बारेमा चाहिँ जानकारी दिनु भएन। बाको 80 लटको रहेछ। यसको लोकेसन चाहिँ यता नयाँ बजार दिनुभएको छ है, केटिएमको नयाँ बजार रहेको छ। सर्भिसिङ चाहिँ एक हप्ता अगाडि नै गरेको हो, एकदमै राम्रो बनाएर राखेको छु, फुल टु फुल सर्भिसिङ गरेर राखेको छु भन्नुभएको छ है। सर्भिसिङ गरेर एकदमै राम्रो बनाउनु भएको रहेछ। प्राइस राख्नुभएको छ 4,25,000, त्यसमा नेगोसिएबल हुन्छ है हजुरहरूलाई। 4,25,000 त्यसमा नेगोसिएबल गरेर दिन्छु ब्रो हजुरको युट्युब च्यानलबाट आउनेलाई भन्नुभएको छ। हजुरहरूलाई यदि चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। अनि यसको माइलेज भनेको चाहिँ सिटी एरियामा 25 र हाइवेमा गयो भने चाहिँ 30 प्लस नै दिन्छ है। राइडरको चलाइमा भर पर्छ। 4,25,000 यसको प्राइस भन्नुभएको छ। बाको 80 लटको रहेछ। एक हप्ता अगाडि नै उहाँले सर्भिसिङ गरेर राम्रोसँग सर्भिसिङ गरेर राखेको छु भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। 2016 2016 मोडेल, 22,500 किलोमिटर रनिङ, 4,25,000 यसको प्राइस है त। एकदमै अर्जेन्ट छ ब्रो भन्नुभएको छ है। पल्सर 220 रहेको छ, चाहिँ सिङ्गल ह्यान्ड नै हो ब्रो, मैले मात्रै युज गरेको छु भन्नुभएको छ। 37,000 किलोमिटर रनिङ है, 37,000 किलोमिटर रनिङ गरेको छ। 2017 2017 मोडेल हो। यसको लोकेसन चाहिँ यता केटिएम दिनुभएको छ। प्राइस राख्नुभएको छ 1,85,000 है, 1,85,000 यसको प्राइस राख्नुभएको छ। लोकेसन चाहिँ यता केटिएम दिनुभएको छ। एकदमै राम्रो छ भन्नुभएको छ। यो चाहिँ एकदमै अर्जेन्ट छ ब्रो भन्नुभएको छ है। ब्रोलाई चाहिँ पैसाको अर्जेन्ट रहेछ। यदि हजुरहरूलाई चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु। ब्रोडरलाई चाहिँ हल्का अर्जेन्ट रहेछ। यस्तो अर्जेन्ट बाइकहरू चाहिँ सस्तै हुन्छ है। सिङ्गल ह्यान्ड नै हो, मैले मात्रै युज गरेको छु भन्नुभएको छ। 37,000 किलोमिटर रनिङ गरेको रहेछ। 2017 2017 मोडेल हो। प्राइस राख्नुभएको छ 1,85,000, त्यसमा नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु। सुपर बाइक नै हो है, नेपालको सुपर बाइक। यो चाहिँ 600 सीसीको है, 600 सीसीको हो। हजुरहरूलाई एकछिनमा यसको साउन्ड पनि सुनाउँछु। यो चाहिँ सुजुकीको बाइक हो है, GSR 600 है, सुजुकीको GSR 600 रहेको छ। एकदमै राम्रो छ, एकदमै राम्रोसँग मेन्टेनेन्स गरेर राखेको छु भन्नुभएको छ। एक्सचेन्ज पनि हुन्छ कारसँग भन्नुभएको छ है। हजुरहरूसँग यदि कारहरू छ एक्सचेन्ज गर्नु छ बाइकसँग भने चाहिँ कारसँग एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ। लोकेसन चाहिँ यता भक्तपुर दिनुभएको छ है। यसको लोकेसन चाहिँ भक्तपुर दिनुभएको छ। यो चाहिँ 600 सीसीको हो। यो चाहिँ सुजुकीको GSR 600 बागमतीको 30 लटको रहेछ। 30,000 किलोमिटर रनिङ है, 30,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ सुजुकीको GSR 600 रहेको छ। 7 2007 मोडल हो, 30,000 किलोमिटर रनिङ गरेको छ, 600 सीसीको। हजुरहरूलाई एकछिनमा साउन्ड पनि सुनाउने छु। प्राइस चाहिँ हजुर दुईजनामा सहमति हुन्छ भन्नुभएको छ। टाटाको गाडी रहेको छ। सामान यताउता गर्न चाहिँ एकदमै राम्रो हुन्छ। यसको प्राइस राख्नुभएको छ 6,50,000 है। 6,50,000 यसको प्राइस राख्नुभएको छ। 2004 2004 मोडल रहेछ। रनिङ भनेको चाहिँ 1 लाख अलि माथि गरेको होला ब्रो भन्नुभएको छ है। 1 लाखदेखि अलि माथि गरेको होला भन्नुभएको छ। लोकेसन चाहिँ यता केटिएमको बालाजु दिनुभएको छ है। भ्यान हो, अब सामानहरू यताउता गर्न चाहिँ एकदमै राम्रो हुन्छ। चित्त बुझ्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। 6,50,000 भन्नुभएको छ। यो चाहिँ फर्स्ट प्राइस हो, त्यसमा नेगोसिएबल हुन्छ हजुरहरूलाई। लोकेसन चाहिँ यता बालाजु दिनुभएको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 1 लाखभन्दा हल्का माथि गरेको होला भन्नुभएको छ। 2004 2004 मोडल रहेछ। पल्सर 220 रहेको छ। बागमतीको 85 लटको यो चाहिँ पल्सर 220 रहेको छ। 17,000 किलोमिटर रनिङ है, 17,000 किलोमिटर रनिङ गरेको रहेछ। 2017 2017 मोडल हो ब्रो भन्नुभएको छ। प्राइस राख्नुभएको छ 1,85,000, त्यसमा नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ है। 1,85,000 त्यसमा नेगोसिएबल हुन्छ। ट्याक्सहरू चाहिँ सबै क्लियर गरेको छु भन्नुभएको छ है। ट्याक्सहरू चाहिँ सबै क्लियर गर्नुभएको रहेछ। अनि आजको सबै बाइकहरू पर्सनल नै हो, यो पनि पर्सनल नै रहेको छ। केटिएमको चोबार दिनुभएको छ है। यो चाहिँ यता चोबारबाट रहेको छ। बाको 85 लटको यो चाहिँ ट्याक्सहरू सबै क्लियर गरेको रहेछ। अनि यो चाहिँ कतिजनाले युज गर्नुभएको हो त्यसको बारेमा चाहिँ जानकारी दिनु भएन। अझ थप कुराहरू बुझ्न मन छ भने चाहिँ ब्रोडरलाई नै सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। ट्याक्स क्लियर गर्नुभएको रहेछ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। 17,000 किलोमिटर रनिङ 2017 2017 मोडल हो। 1,85,000 यसको प्राइस भन्नुभएको छ। मोटर हेडको टेकेन 250 रहेको छ। यसमा चाहिँ डबल साइलेन्सर हुन्छ र आवाज पनि मिठै हुन्छ है। 2800 किलोमिटर मात्रै कुदेको छ ब्रो भन्नुभएको छ है। 1800 किलोमिटर रनिङ। अनि यसको प्राइस राख्नुभएको छ 3,30,000 है। 3,30,000 भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ। मोटर हेडको टेकेन 250 रहेको छ। 2019 2019 मोडल हो। बाको 113 लटको रहेछ है। अनि इन्सुरेन्स चाहिँ फुल गर्नुभएको रहेछ है। यसमा चाहिँ इन्सुरेन्स फुल गरेको छु भन्नुभएको छ। अब सिङ्गल लेन त अब 2800 मात्रै कुदाउनु भएको छ, सिङ्गल लेन नै हो यो। किपोर्ट दिनुभएको छ। यो चाहिँ यता केटिएमबाट रहेको छ, काठमाडौँबाट रहेको छ। 2800 भनेको चाहिँ अब नर्मल नै हो है। सेकेन्ड सर्भिसिङ भएको रहेछ। 2019 2019 मोडल हो। लटको कुरा गर्नुपर्दा बाको 113 लटको प्राइस राख्नुभएको छ 3,30,000। ट्याक्सहरू सबै क्लियर गरेर मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। यसको लोकेसन चाहिँ यता नकिपोर्ट दिनुभएको छ है। पल्सर 200 NS रहेको छ। 2012 2012 मोडल हो ब्रो भन्नुभएको छ। प्राइस राख्नुभएको छ 1,10,000, त्यसमा त नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ है। 1,10,000 यसको प्राइस राख्नुभएको छ। 40,000 जति किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ है। 40,000 किलोमिटर रनिङ गरेको रहेछ। बाको 53 लटको ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अनि यसको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ है। यसको चाहिँ ब्रोडर सेकेन्ड ओनर रहेछ है। लोकेसन चाहिँ यता चाबहिल रहेको छ। प्राइस राख्नुभएको छ 1,10,000, 40,000 किलोमिटर रनिङ गरेको छ। मोडलको कुरा गर्नुपर्दा 2012 2012 मोडल हो। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। यदि हजुरहरूलाई चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। ब्रोडर नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है त। स्प्लेन्डर रहेको छ। यो चाहिँ नाको 54 लटको रहेछ है। 18 मोडल हो ब्रो भन्नुभएको छ। किलोमिटर रनिङ भनेको चाहिँ 12,600 किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ 1,30,000, त्यसमा नेगोसिएबल हुन्छ है। 1,30,000 त्यसमा नेगोसिएबल हुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला। आजको सबै बाइकहरू पर्सनल नै रहेको छ अनि यो पनि पर्सनल नै रहेको छ है। यो चाहिँ सुपर स्प्लेन्डर भन्छ है, हिरोको सुपर स्प्लेन्डर रहेको छ। नाको 54 लटको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 12,600 किलोमिटर रनिङ गरेको छ। 2018 2018 मोडल हो। 1,30,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसिएबल हुन्छ है। 1,30,000मा नेगोसिएबल हुन्छ। हजुरहरूलाई चित्त बुझेर मन परे सम्पर्क गर्नुहोला। लोकेसन चाहिँ सर्लाही रहेको छ। ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। पल्सर 150 रहेको छ है। यो चाहिँ एकदमै राम्रो छ। पल्सर 150 2007 2007 मोडल। यसको प्राइस राख्नुभएको छ मात्र 35,000 है। लोकेसन यता सर्लाही दिनुभएको छ।
ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। फर्स्ट प्राइस भनेको चाहिँ 35,000 राख्नुभएको छ, तर हजुरहरूलाई लास्ट प्राइस भनेको चाहिँ 30,000 सम्म आउँछ ब्रो भन्नुभएको छ है। यो बाइकलाई हजुरहरूले 30,000मा पाउनु भनेको एकदमै राम्रो हो, किनकि यसको टायरहरूदेखि लिएर अगाडिको पछाडिको राम्रै छ र एकदमै राम्रो छ। यो चाहिँ यता सर्लाहीबाट रहेको छ। यसलाई हजुरहरूले लास्ट प्राइस 30,000मा पाउनुहुन्छ। 2007 मोडल हो। यसको किलोमिटर रनिङ भनेको चाहिँ 30-40 हजार होला। यो चाहिँ यता सर्लाहीबाट रहेको छ। हजुरहरूले चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। ब्रोडर नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ। 30,000मा यो बाइक पाउनु भनेको एकदमै राम्रो है त।
अन्तिमसम्म भिडियो साथ दिनुभयो सबैजनालाई thank you so much. अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने टक्क लगाएर त्यो सब्सक्राइब लेखेको बटन छ नि रातो, त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसमा क्लिक गरेपछि बेल आइकन भन्ने आउँछ है, ट्याङ्ग कालो बटनमा, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ, फेरि रूपमा मजाले पठाउन सक्नुहुन्छ। यस युट्युब च्यानलमा मैले सेल गरिदिने चाहिँ होइन कि, तर यस्तै गरेर भिडियो अपलोड गरिदिने छु। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम एसएसएम छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने लिङ्क त डिस्क्रिप्सन बक्समा छँदैछ है, पठाउन सक्नुहुन्छ मजा। अब अर्को भिडियो भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Nepal.